कारवाही गरेन पार्टीले, तपाईँमाथि यस्तो अन्याय अत्याचार भयो, एउटा कारवाही भन्ने कुरा हुन्छ। जस्तो उसले त तपाईँको एक्सिडेन्ट गरायो नि त,
पुरण कुमालजीलाई
हजुर
अनि ऊ त त्यही पार्टीको मान्छे हो, उसलाई ऊमाथि चाहिँ कारवाही भएको छ कि छैन पार्टीबाट? किनभने उसले तपाईँको नानीको त उहाँ बाबुको त खर्च
भएको छैन,
भविष्य।
पर्च गरेन नि त।
त्यही त भएको छैन। त्यसले यसो आश देखायो कि सर म तपाईँलाई भन्छु, पहिला नै त्यो अब यो चुनाव चलिरहेको थियो नि, त्यो त चुनावको अगाडि बाबुको एक्सिडेन्ट भएको थियो। उसले नै म गरिरहेको छु, तपाईँ उपचार गर्नु, बरु काठमाडौँ लानु, राम्रो हस्पिटलमा देखाउनु भने उसकै उसमा आएको कि हामी यहाँ नत्र हाम्रो यहाँ गर्ने क्षमतै थिएन, हाम्रो त्यस्तै थिएन। ल जानु जानु म गर्छु भनेर जब टल यो भयो नि सबै चिज यो यहाँमा नाम साम निक्ल्यो, फेरि भन्छ अब तपाईँ जे गर्नुहोस् गर्नुहोस्, म गर्दैन यसो यसो भनेर हामीले यी रोडमा लिएर
कसलाई भेट्नुभयो त्यो घन्टी अफिसमा? हजुर,
आज खै उहाँको एउटा हुनुहुन्थ्यो सदन, त्यो त मैले
स्वर्गीय सचिव। अरू कोही भेट्नुभयो जसलाई तपाईँले चिन्नु भएन त्यसलाई भेट्नुभयो तपाईँले?
हजुर म त
तपाईँले कसलाई भेट्नुहुन्छ भनेर जानुभएको थियो अफिसमा चाहिँ?
यहाँ एउटा भाइ हिजो
रविलाई भेट्नुहुन्छ भनेर जानुभएको थियो कि सुदनलाई भेट्नुहुन्छ भनेर जानुभएको थियो कि बालेनलाई भेट्नु पर्छ भनेर जानुभएको थियो?
रवि भन्नाले यहाँ आज यो स्वतन्त्र पार्टी जुन भयो नि, यहाँ एउटा भाइले भने एकछिन उहाँ जानु, कुनै कुनै एउटा संसद भवनको एउटा सदस्य हुन्छ, उहाँसँग कुरा गर्नु भन्यो। एउटा सर भेट्नु भएको थियो, उहाँले भन्नुभयो यहाँ तपाईँले जति जे गरे नि हुँदैन, किनकि यो तपाईँको मुद्दा प्रक्रिया न्यायाधीशको हातमा हुन्छ, तपाईँ बरु गृह मन्त्रालय गएर अलि सुदन गुरुङलाई भेटे पनि के हुन्छ भन्नुभएको छ। म त धेरै इच्छा छ उहाँसँग भेट्न, जसरी हुन्छ बरु मलाई उहाँसँग भेटाइदिनु, म के पत्ता मेरो कुरा सुनेर होइन, मेरो परिवार यस्तो रोडमा आइसकेको छ, घरद्वार छैन, सबै चिज गइसक्यो, के हुन्छ कि उहाँबाट राहत। मेरो बाबुको उपचार भर्खर यङ बच्चो हेर्नु न कस्तो ल ल खालको उमेरमा अहिले उहाँको यस्तो अवस्था भएको छ, जिन्दगीमा कस्तो सपना रहन्थ्यो थाहा छैन। मलाई के भन्नु, मेरो भाउजू नै मेरो मम्मी भन्ने होला, हजुर जस्तो हुनुहुन्थ्यो मेरो बाबा बाइक कस्तो ड्रिम थियो, सबै सपना चकनाचुर के सुदन गुरुङले गर्नुहुन्छ कि उहाँ गृहमन्त्रीले मेरो बाबुको लागि अलि उपचार कुनै राम्रो हस्पिटलमा लगेर, जस्तै टाका पानी छ मेरो आँखाबाट पनि निस्किँदैछ, नाकबाट पनि पिप जस्तो निस्किरहेको छ कि राम्रो हस्पिटलमा लगेर के इलाज हुन्थ्यो कि भन्ने एउटा ऊ छ कि।
अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले यो अन्नपूर्ण न्युरोमा हुनुहुन्छ, त्यस्तै छन्, न बोल्छन् न के, सासमा चाहिँ आसमा चाहिँ हामीले पनि त्यही लागेर
तपाईँले रविलाई कल गर्नु भएन, बालेनलाई कल गर्नु भएको छैन, सुदनलाई कल गर्नु भएको छैन?
भन्नाले अब म त गाउँघरको मान्छे सर हेर्नु, जिन्दगीमा घरबाट कहीँ ननिस्क, मलाई नेपाली बोल्नु पनि आउँदैन सर। म भर्खर यहाँ बसेर अहिले बल्ल बसेँ, हाम्रो गाउँको भाषा मलाई त्यति पनि आउँदैन। अब कहाँ दिने नेताहरूसँग कन्ट्याक्ट हुन्छ। म दुई तिनचोटि त्यही पनि गएँ, बाबुको धेरै आश लगेर म सुदन गुरुङलाई भेट्छु भेट्छु भनेर दुई तिनचोटि गएँ कि उहाँ पासै नदिने, ल बल्ल तल्ल म गएर पनि त्यहाँभित्र गएँ, फेरि भेटेन, कहाँ मिटिङमा जानुहुन्छ भन्नुभयो, ल ठिक छ हजुर पत्र लेखेर छोडेर जानु भन्यो, निवेदन लेखेर म आएँ, त्यो पनि केही आएन उहाँबाट कल। हाम्रो एउटा यो मुद्दा हो नि प्रक्रिया चलेको, हाम्रो त 3 महिनापछि यो केस दर्ता भएको थाहा छ किन यो अब हजुर यो पार्टीको ऊ रहेछ कि के अरे नगर सभापति चाहिँ यसको उयो के अरे सोर्स भन्दा के भन्छ न,
3 महिनामा
पावर।
त्यसको पावरले हाम्रो केसै दर्ता नगर्ने।
पावर लाग्यो।
जब म मन्त्रालय गएँ, उहाँको के हुन्छ नि सुदन गुरुङको के उहाँको नाम सुके सचिव अनि गुन्जन मेम तनहरूलाई भने मेरो यसो यसो छ सर हेर्नु मेम, यो फोटोसोटो हेऱ्यो उहाँले, ए यसो रहेछ तपाईँको केसै दर्ता नगर्ने कस्तो रहेछ त्यो डिएस भने उहाँलाई कल गर्यो, मेरै मुखनिर फेरि बल्ल तल्ल हाम्रो केस दर्ता केसै दर्ता नगर्ने यत्रो पावर लगाएको छ कि यसले।
स्वकीय सचिवहरू।
खै अब हाम्रो के सुन्दा के
भनेपछि यो व्यक्तिले अहिलेसम्म एक सुक्खा पनि झारेको छैन उपचारको लागि।
उपचार झुटो त म बोल्दैन सर होइन, उता हाम्रो निसर्गमा चाहिँ अलिकता उसले औषधिको लागि दिए होला जति दिनु, त्यो बाबुलाई थाहा खै 4-5 लाख भन्दै थियो, उहाँ त उहाँ दियो भन्दै त्यहाँ यहाँ आएकोदेखि उसको एक सिक्का आएको छैन भने यत्रो छ।
कति दियो?
हामी माघ 25 गते आएको हेर्नु त, माघ 25 गते आएको अहिलेसम्म उसको 1 रुपियाँ आएको छैन हेर्नु त। यस्तो पनि गर्ने र हामी गरिब मान्छे होइन, गरिबै भनेर यत्रो हेपी आयो कि दलित भनेर हेपी आयो कि होइन, हाम्रो पनि के इच्छा।
ठिक छ, तपाईँ यहाँ यो तपाईँ दलित पनि हुनुहुन्छ भन्नुभयो तपाईँले होइन?
हजुर
अनि तपाईँ यो गर्दै गर्दै यहाँ धेरै दलित अभियन्ताहरू हिँडिरहेका हुन्छन्, कतिले तपाईँलाई भेट्न आए, कतिले आवाज उठाउँछु भने तपाईँलाई?
होइन, मलाई यहाँ भाइहरू नानीहरू हुनुहुन्छ, यहाँले मलाई सपोर्ट गरिरहेछन् होइन दिदी तपाईँ हामी हजुर नै अरू ठुला ठुलामा कसै कोही आएको छैन थाहा छ कि नै, दलित भनेर यो यसो तपाईँ त्यही भएर म अचम्म परेको छु, यत्रो पब्लिक यत्रो सहरमा म बसिरहेको छु एक्लै हुन्छ नि कस्तो के छ दिदी भनेर सोचेर बिरानो मलाई त बिरानो सहर जस्तो लागिरहेको छ कि कसैले सोधेको छैन मलाई थाहा छैन कस्तो के भइरहेछ भनेर
त्यो त नानीहरू भयो नि, अरू ठुला ठुला
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहनुहुन्छ हजुर?
दलित भनेर।
सरकारलाई के भन्न चाहनुहुन्छ?
म सरकारलाई भन्न के चाहन्छु सर, मेरो केही छैन, म रोडमा आएको मान्छे होइन, जसरी हुन्छ हजुर मेरो बाबुको उपचार गराइदिनु जहाँ हुनुहुन्छ। म त त्यही पनि त्यस्तो मेरो दुईवटा छोरा छ सर, तिनीहरूको पनि भविष्य खराब भइसक्यो थाहा छ किन बाबुको लागि। मेरो श्रीमान म होस्टेलमा हुन्छ, उनलाई हेर्ने पनि मान्छे छैनन् थाहा छ किन, त्यस्तो उहाँको फ्युचर पनि बिग्रेको, यहाँको त बिग्रियो बिग्रियो। म भन्न चाहन्छु मलाई जसरी भए पनि मेरो बाबुको लागि हेरिदिनु होला, उपचार गरिदिनु होला, हामीलाई यस्तो दिन दुखीहरूलाई अलिक सहयोग गरिदिनु होला।
बरु हुन्छ भने म एकैचोटि मेरो मनको इच्छा छ म हाम्रो गृहमन्त्री जिल्लामा भेट्न चाहन्छु कि जसरी भए पनि आफ्नो मनको कुराहरू राख्न चाहन्छु, किनकि म यो रोडमा आइसकेँ, मेरो के छ न छानो छ न के छ, सब गइसक्यो के। यस्तो खुसियाली परिवार हो कि म कस्तो रमाइरहेको थिएँ कि आफ्नै गाउँमा कमाएर खाने मान्छे अहिले मैले यस्तो रोडमा आएर भिख माग्नु पऱ्यो। भिख माग्नु भन्दा सबैसँग सहयोग मागी हात जोड्नु परेको छ मैले, थाहा छ कि नै अहिले यस्तो अवस्था भएको छ मेरो।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम तारा रेकाल तिर्वा, उहाँको जेठो भाउजू सर। मैले आफ्नो छोरा जस्तै पाले।
बुवाको नाम चाहिँ के पर्यो?
यहाँको नाम राहुल तिर्वा। म बिहे गरेर आएको थिएँ नि सर, म यहीँ दुई क्लासमा पढ्थेँ कि आफ्नो आमा बुवालाई पनि के भन्ने कि यस्तो यस्तो मलाई नै भने आफ्नो दाइसँग पनि भाउजू म यसो गर्छु, यसो ऋण छ उसो छ, त्यो कुराहरू सम्झ्यो भने मलाई यस्तो रुने मन लाग्छ नि। म कुरा गर्छु कति रुन्छ मेरो बाबु थाहा छ धेरै माया गर्ने नानीलाई मान्छे भन्दा आफ्नो देब्रोको लागि यति लड्यो, किनकि उनले उसै गरेको छ नि मेरो लागि। त्यही भएर त मेरो मन पनि यत्रो दुःख लागेको छ। मैले आफ्नो बच्चा छोडेर पनि आफ्नो बाबुको लागि यत्रो लडिरहेको छ। 9 महिना भयो, जति दिन उहाँको एक्सिडेन्ट भयो त्यति दिन म हस्पिटलमा बसेको छु, त अहिलेसम्म घर जानु भन्नु पाएको छैन। अब घर त के भन्ने छ, त्यो त गइरहेको छ मेरो घर त्यो उपचारमा। र त्यही पनि मलाई यो धन सम्पत्ति केही छैन, भोलिको दिन भइहाल्यो होला, जोडिहाल्यो जोड्लो,
भनेपछि तपाईँहरूको अहिलेसम्म खर्च 40 लाख जति भयो,
तर मेरो बाबुलाई सन्चो होस् के हजुर। त्यति खर्च भइहाल्यो।
अब अहिले कति लाग्छ भन्दैछ डक्टरले?
अझै कति लाग्छ भन्ने के छ कुराहरू?
त्यो त धेरै लामो प्रोसेस जाने भन्दा कसो 1 वर्ष 2 वर्ष लाग्न सकिन्छ भनेको छ होइन डक्टरले। अब रिकभर हुनलाई अब त्यति बेला हुन्जेलसम्म आएको धेरै अब शरीरमा हुन्छ नि अब नानाथरी, अब पुरै पेरालिस भइरहेको छ। अब फिजियोहरू चाहियो अनि उपचार के अरे बिमारीहरू गर्नु छ, त्यो गर्नलाई
अब त्यतिका खर्च गरिसक्नु भएको रहेछ होइन, पैसा चाहिँ कसरी मिलाइरहनु भएको छ नि?
त्यही त भने गाउँघरबाट सेकडा 3 बोतलले पैसा निकालेको छ। घर त्यो छ नि हाम्रो आधा कट्ठा जमिन घर मात्र छ, के छन् त्यो पनि इन्डिया नोकरी गरेर सानो अब बुवामा त्यस्तै भए सानैदेखि होइन पुरै कमाएर जोडेको सम्पत्ति त्यही धितो राखेको छ। 7 लाख उहाँबाट निकालेको छ, गाउँघरबाट निकालेको छ। अनि यताउता पनि अलि सहयोग भनौँ ऋण कर्जै गरेर हामीले यो यहाँसम्म पुगेको छ सर, थाहा छ कि नै, पुरै यताउता गरेर।